The Headliners, The Headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ कार्यक्रममा प्रश्न र जिज्ञासा पनि सोध्न सक्नुहुन्छ। यसका लागि 5541906 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। 5541906मा तपाईँ आफ्नो पुरा नाम र ठेगानासहित प्रश्न टिपाउन सक्नुहुनेछ। तर कार्यक्रमका दौरान तपाईँले सोध्न खोज्नुभएको प्रश्नको उत्तर यदि हाम्रा अतिथिले दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ यो प्रकोपको रूपमा फैलिएको डेंगु संक्रमणका बारेमा। 70,000लाई डेंगु भइसकेको भनेर चाहिँ यो तथ्याङ्क आएको छ। वैशाख यता मात्रै यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा 7,000 भन्दा बढी बिरामी जचाउन गइसकेका छन्। त्यहाँ ऱ्यापिड डायग्नोस्टिक किटको समेत अभाव हुने अवस्था आइसकेको छ भनेर समाचारहरू आइसकेका छन्। यस बीचमै 4 जनाको डेंगुकै कारण मृत्यु भएको भनेर तथ्याङ्क छ भने 2 जना थप पनि व्यक्तिको पनि मृत्यु भएको छ, तर त्यो डेंगुकै कारण मृत्यु भएको हो वा होइन भनेर पुष्टि हुन बाँकी छ भने अहिलेसम्म 48 जिल्लामा यो डेंगुको संक्रमण फैलिसकेको भनेर तथ्याङ्कहरू आएका छन्। यो डेंगु चाहिँ उहाँ अब उपचार गर्न लागि अस्पताल भिड थेगी नसक्नु भिड रहेको छ र यो किन डेंगु नियन्त्रण हुन सकेन? सरकारले डेंगु नियन्त्रण गर्न खोज र नष्ट गर भनेर अभियान सुरु गरेको थियो। त्यसमा चाहिँ लामखुट्टेको अन्डा, प्युपा, लार्भा नष्ट गर्ने भनेर अभियानै चालेको थियो, तर अभियान किन सफल हुन सकेन र यो डेंगु अब के प्रकोप, महाप्रकोपको रूप लिन लागेको हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको श्रृङ्खलामा हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्रप्रसाद श्रेष्ठ। श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो के अब यो मन्त्रालय एक्लैले चाहिँ यो डेंगुको चाहिँ यो नियन्त्रण गर्न नसक्ने अवस्थामा पुगेको हो कि के हो श्रेष्ठज्यू यो?
धन्यवाद। अब अलिकति यो डेंगुको विषयमा थोरै जानकारी राख्नुपर्ने जरुरी हुन्छ। डेंगु कस्तो रोग हो, के हो, कसरी सर्छ होइन। अब यो नभइकन फेरि मान्छेले अलिकति भ्रम हुन सक्छ। जस्तो अरू रोगहरूमा यसमा के फरक छ, यो छोटो म विवेचना गर्छु।
श्रेष्ठज्यू, यहाँले त्यो स्पिकरबाट बोलिदिनु भएको छ भने त्यो कृपया त्यो टेलिफोन सेटमै बोलिदिनु होला, हामी अनुरोध गर्छौँ। अलिक राम्रो आएन यहाँको आवाज।
हजुर, टेलिफोन सेटबाट बोल्दैछु। हजुर, यो चाहिँ नि खास गरेर यो डेंगु के हो भन्ने कुरा बुझ्नु जरुरी छ।
हजुर,
डेंगु लामखुट्टेले टोकेर हुने एउटा रोग हो। डेंगु लामखुट्टेले टोक्ने हुनाले लामखुट्टेबाट टोकाइबाट बच्नु पर्यो। फेरि अब टोकाइबाट कतिखेर बच्ने, बिहान बेलुकी। अब यो खास गरेर यसले मान्छे जब उठ्छ, मान्छे उठेर काम गर्न थालेपछि बेलुकीसम्म मान्छे जब जुन बेलासम्म सक्रिय रहन्छ त्यो बेलासम्म यसले टोक्छ। त्यसले गर्दाखेरि यसले दिउँसो अफिसको समयमा, काम गरेको समयमा, खेतीबारी, बाटोमा जताकतै पनि यसले टोक्न सक्छ। त्यसकारण अब लामखुट्टेको नियन्त्रण गर्नु नै यसको सबभन्दा ठुलो उपाय हो, रोगबाट मुक्ति पाउनु। अब लामखुट्टेले कसरी नियन्त्रण गर्ने यो अलिकति बुझ्न जरुरी छ। अरू रोगमा जस्तो मलेरिया छ, फाइलेरिया छ, हामीसँग कालाजारहरू छ, यसमा के हुन्छ भने लामखुट्टे अथवा भुसुनाको कारणले कालाजार पर्छ र कालाजार त्यो बेला हामीले औषधि छर्किन्छौँ, भुसुना त्यसलाई साइनफ्लाई भन्छौँ, अथवा लामखुट्टेहरू एनोफिलिस जातको लामखुट्टेलाई हामीले मार्यौँ भने त्यो रोग नियन्त्रण हुन्छ। तर डेंगुमा के भयो भने यो लामखुट्टेलाई त हामीले मार्यौँ, तर उसले पारेको अन्डाहरूबाट रोग सर्छ। ट्रान्स ओभेरियन ट्रान्समिसन भन्छ। अन्डा, आमाले पारेको अन्डाहरूबाट यो बच्चाहरूमा रोग सर्छ, लामखुट्टेको बच्चामा, र त्यो बच्चाले फेरि पार्यो भने त्यसबाट पनि सर्छ र यो सन्तान सन्तान दर सन्तानसम्म लामखुट्टेको बच्चाहरूबाट यो रोग सर्ने हुनाले यो रोग नियन्त्रण गर्न धेरै कठिनाइ भएको हो। एउटा लामखुट्टेले सामान्यतया 100 देखि 200 एक पटकमा अन्डा पार्छ अनि उसको आफ्नो जीवनकालमा 5 पटकसम्म बच्चा पार्न सक्छ। यसरी हेर्दाखेरि एउटा लामखुट्टेले आफ्नो जीवनकालमा 500 देखि 1000वटा अन्डा पार्छ। उसले अन्डा पारिराखेको हुन्छ, हामीले औषधि छर्कन्छौँ अथवा कुनै तरिकाबाट लामखुट्टे मार्यौँ भने पनि अब 1-2 दिन, 2-3 दिनपछि उसका अन्डाबाट लार्भा प्युपा हुँदै त्यो चाहिँ लामखुट्टे नयाँ आइहाल्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि असाध्यै कठिन भएको। यसको एउटा मात्रै अचुक उपाय भनेको घर यो खोज र नष्ट गर्न नै हो। यसले सफा पानीमा अन्डा पार्छ।
सफा पानी भन्नाले जस्तो हाम्रो टायर ट्युब, घर वरिपरि फालेका टायरहरू, प्लास्टिकका भाँडा कुँडाहरू, रङ रोगन गरेका फालेका बट्टाहरू अथवा अन्डाका बोक्राहरू, अन्डाका जुन हुन्छ नि खोलहरू, अनि त्यसपछि अरू चाहिँ गमलाहरू, यस्तै भाँडाकुँडाहरूमा हामी पानी जमाइराख्यौँ 7 दिनभन्दा बढी। सामान्यतया लामखुट्टेको अन्डा पारेको 7 देखि 11 दिनमा, 8 देखि 10 दिन भयो, अब असाध्यै चाँडै गऱ्यो भने 7 देखि 11 दिनभित्र यो अन्डाबाट यो वयस्क चाहिँ लामखुट्टे निस्किन्छ। त्यसकारण यो पानी जम्न भएन। घरभित्र तपाईँले 2 बाल्टिन पानी जमाएर राख्नु भएको छ, महिना दिन त्यो पानी राखिदिनु भयो भने त्यसबाट एउटा चाहिँ घर वरिपरिका 50 घरलाई पुग्ने लामखुट्टे त्यहीँ उत्पादन भइहाल्छ।
अब श्रेष्ठज्यू,
त्यसकारण यसको एउटा चुनौती के भएको भने घर वरिपरि आफ्नो घरभित्र कसैले पनि पानी राख्नु भएन। हामी 3 करोड नेपाली कसैकोले घरमा पानी राख्छौँ, पानी राख्ने नहुने कुरा होइन, पानी राख्यौँ, छोपेर राखौँ। बट्टा भाँडाकुँडा फालेका भाँडाकुँडामा पानी छ, त्यस्ता कुराहरू त्यसलाई चाहिँ हटाइदिउँ। गमलामा पानी छ, त्यो पानीहरू चाहिँ नियमित रूपमा पानी त्यसलाई हेर्ने गरौँ। त्यो गर्न सक्यौँ भने मात्र यो रोग नियन्त्रण हुन्छ। यसको लागि सरकार मात्रै होइन कि आम जनता जुन बेलासम्म हामी सचेत हुन सक्दैनौँ यो रोग नियन्त्रण अलिक कठिन मोडमा पुग्दछ।
हजुर श्रेष्ठज्यू, जस्तो अब यहीँनिर नि अब चाहिँ जान्न खोजेको कुरा जस्तो यो एउटा के पनि भनिन्छ भने यो डेंगु लागेको यो जुन लामखुट्टे, डेंगु सर्ने जुन लामखुट्टे छ त्यो लामखुट्टे चाहिँ यो धुवाको संसर्गमा मात्रै मर्छ भनेर यो बाहिर हल्ला छ, यो के त्यस्तै हो? धुवै हाल्नुपर्ने के हो?
होइन, त्यो होइन, त्यो गलत हो। हामीले लामखुट्टे मार्नु, मैले के भन्न लागेको भने लामखुट्टे मारेर समस्या समाधान हुँदैन, उसको अन्डाहरू बाँकी रहन्छ क्या। एउटा लामखुट्टे 200वटा अन्डा पारेछ, एउटा लामखुट्टे मार्यौँ भनेर हामी खुसी हुन्छौँ औषधि छर्केर, तर 200वटा त फेरि आउँछ। त्यो यो धुवाँ धुलोबाट केहीबाट पनि मर्दैन, यो औषधिबाट मात्रै मर्ने हो। त्यसकारण यसलाई मैले भने यसको अन्डा नै नष्ट गर्ने, पानी जम्न भएन। पानी भएका भाँडाकुँडाहरू पानी छ, खानेपानीका गाग्रीहरू छ, बोतलहरू त्यो छोपेर राख्नु पर्यो। अब हामी पानीको माथि चाहिने ट्याङ्की छ, ओभरहेड ट्याङ्कीमा पनि थुप्रै ठाउँमा हामीले लामखुट्टेको अन्डा पायौँ, त्यो ट्याङ्कीले छोपेर राखिदिनु पर्यो। ओभरहेड ट्याङ्कीमा पानी छ, पानी फाल्नुहोस् भन्नु भएन, पानी चाहिन्छ, तर त्यसले छोपिदिनु पर्यो। ओभर ट्याङ्की, एउटा ओभर ट्याङ्कीमा खुल्ला राखिदिनु सक्यो भने त्यसले चाहिने त्यहीँ एउटा समुदायलाई पुग्ने 50 घरलाई पुग्ने लामखुट्टे त्यहीँ उत्पादन हुन्छ। त्यसकारण यसको सबैभन्दा खतरनाक के भने लामखुट्टेको अन्डाबाट सर्छ, सङ्क्रमित लामखुट्टेले पारेको सबै बच्चाहरूबाट सर्ने हुनाले यो रोग नियन्त्रण गर्न असाध्य कठिनाइ भएको हो। यसमा हामी सबै सचेत हुनु जरुरी छ।
जस्तो श्रेष्ठज्यू, यहाँहरूले एकताका चाहिँ यो सेना प्रहरीको पनि सहयोग लिने यो चाहिँ यो अन्डा नष्ट गर्न भनेर भन्नुभएको थियो, त्यो कहाँ पुग्यो? कि त्यो लिनुपर्ने अवस्था छ कि छैन?
अब त्यो अहिले के हो भने पहिलाको सङ्घीय सरकार थियो, अहिले 3 तहको सरकार छ। अहिले जस्तो कुनै पनि पालिकामा 753वटा पालिका उहाँहरू आफै सरकार हुनुहुन्छ। यो घर खोजेर नष्ट गर्ने काम उहाँहरूको काम हो। त्यहाँ हाम्रो स्वास्थ्य इकाइ छ, स्वास्थ्यको शाखा छ र हाम्रो स्वास्थ्य संस्थाहरू छ। अब कुनै पनि पालिकाले खोजेर नष्ट गर्नलाई पैसा चाहियो, सहयोग चाहियो भने स्वास्थ्य मन्त्रालयले सहयोग गरेको छ। अहिले 85वटा पालिकाहरूमा 5 लाख जति, 1 लाखदेखि 5 लाखसम्म हामीले पैसा पनि सहयोग गरेका छौँ। र खोजेर नष्ट गर्ने कामको लागि तपाईँले ठिक भन्नुभयो, आवश्यकता अनुसार विद्यार्थी, सेना, प्रहरी, निजामती कर्मचारी सबै परिचालन हुनुपर्ने हुन्छ। नेपालको इतिहासमा 2067 सालमा पहिलो महामारी चितवनमा देखियो र त्यो धेरै प्रयास गर्दा पनि नियन्त्रण नआएपछि त्यो बेला संजोगवश म त्यहाँको जिल्ला स्वास्थ्य प्रमुख थिएँ र त्यहाँ 100जना सेनालाई हामीले 7 दिनसम्म सेना, प्रहरी, विद्यार्थीहरूलाई नियमित रूपमा घरभेट गरेर सबै त्यहाँ लगभग 5 ट्रक हामीले टायरहरू जम्मा गरेका थियौँ, गाडीका टायरहरू, त्यसपछि अरू सामानहरू, त्यसपछि बट्टा, तिनीहरू सबै हटाएपछि त्यो रोग नियन्त्रणमा गएको थियो। त्यसकारण आवश्यकता अनुसार पालिकामा सेना, प्रहरी भन्नाले बन्दुक लट्ठी लिएर जाने होइन कि त्यहाँ घर भेट गरेर त्यहाँ जनचेतना जगाउने, प्रत्येक घरमा भएका फोहोरहरू, त्यो पानी जमाएका भाँडाकुँडाहरू, त्यसको विषयमा जानकारी गराउनको लागि आम जनता, पत्रकार, सबै मान्छेहरू सचेत भएर जानुपर्ने अवस्था छ, हुन सक्छ।
जस्तो श्रेष्ठज्यू, यहाँले भन्नुभयो यो पानी नै सबैभन्दा चाहिँ हो, पानी दिनु भनेर। अब काठमाडौँ, धरान जस्ता चाहिँ अब सहरहरूमा चाहिँ अब पानीको जहाँ अभाव हुन्छ, अब त्यहाँ चाहिँ अब यो पानी चाहिँ अभाव पनि हुने, फेरि सङ्कलन गरेर राख्न पनि नहुने हुँदाखेरि फेरि डेंगु चाहिँ यो सफा पानीमै अन्डा पार्ने भनेपछि यो अब अलिक गाह्रो त गाह्रै छ होइन? फेरि
एकदम होइन, यो गाह्रो छ। यो कस्तो छ भने यो चाहिँ नि सफा पानी राख्नुहोस्, गाग्रीमा राख्नुहोस्, बाल्टीमा छोपेर राखिदिनुहोस्, छोपिदिएपछि कुरा सिद्धियो एक। त्यसपछि यदि कहीँ पानी जम्ने छ भने त्यहीँ मट्टीतेल, मोबिल जस्ता चिजहरू जुन प्रयोग गरिँदैन त्यस्ता छ भने त्यो छर्किँदाखेरि नै अन्डाहरूबाट लार्भा निस्किन सक्दैन। अब यसको खतरनाक अवस्था के छ भने यसले 30 ml पानी, 30 ml पानी देखि कहीँ जमेको छ, एउटा अन्डाको ठुलो बक्रामा 30 ml पानी जमेको छ भने त्यही पनि उसको लाइफ साइकल पुरा हुन्छ कि। एउटा लामखुट्टेले अघि नै भने 100 देखि 200 वटा अन्डा पार्छ, त्यो एकै ठाउँ पार्दैन, त्यो कहाँनिर हुर्किन सक्छ, कहाँनिर उसको अन्डाहरू सुरक्षित हुन्छ, उसले हेर्छ त्यो पानीहरू, त्यसले 10 ठाउँ पार्दै हुन्छ, 10-10वटा अन्डा 10 ठाउँ पारिदियो भने 100वटा अन्डा भयो होइन। 100वटा लामखुट्टेले चाहिँ 10वटा विभिन्न भाँडाहरूबाट निस्किन्छ, अनि त्यसले फेरि त अर्को 10-10वटा पारिदियो भने त अर्को जेनेरेसनमा एउटाले 10 दिन लाग्छ, त्यसले एक महिनामा त हजारौँ लामखुट्टेहरू एउटै लामखुट्टेले तयार पार्छ। त्यसकारण यो पानी जम्ने, पानी राख्ने भाँडाहरू, सानातिना भाँडाकुँडाहरू कहीँ पानी जमेको छ कि त्यो एकदमै हेर्न जरुरी छ। घर वरिपरि, आफ्नो बगैँचातिर, अनि बाटोमा, जस्तो हामीले चितवनमा हामीले ठुल्ठुला होटलमा बाहिर राखेको त्यो गमलाहरूमा ठुला ठुला गाग्रीमा पानी राखेको छ, गाग्रीभरि लामखुट्टेहरू हामीले देखेका थियौँ। महिना दिनसम्म त्यो गाग्री नफेर्ने, पानी राखेर होटलले बाहिर गाग्री राखिराख्ने, यो यस्तो हामीले देखेका थियौँ। त्यसकारण यसो पानी राख्नुहोस्, त्यो चाहिँ एक हप्तामा त्यो पानी चेन्ज हुन्छ भन्ने कुरा एस्योर गर्नु पर्यो। एक हप्तामा त्यो पानी चाहिँ फेरिनु पर्यो अथवा अर्को पानी राख्नु पर्यो, एउटा कुरा। अर्को कुरो पानी छोपेर राखिदिनु पर्यो, छोप्न साथ त्यो लामखुट्टे त्यहाँ जान सक्दैन। त्यसमा लामखुट्टे को नियन्त्रण बिना यो रोग सम्भव छैन। अब यसलाई अब सरकारले औषधि छर्किन्छ, लामखुट्टे मर्छ, अन्डाहरू त बाँकी छ। अनि घर भेट गर्नु पर्यो। अब यो नियमित रूपमा प्रत्येक घर भेटमा मैले अघि नै भने सबै मान्छे यहाँ चाहिँ राजनीतिक कर्मीहरू, राजनीतिक दलहरूदेखि लिएर पत्रकार, निजामती कर्मचारी, समाजसेवी, सेना, प्रहरी सबैको चाहिँ नि परिचालन हुनुपर्ने आवश्यकता पर्दछ।
भनेपछि श्रेष्ठज्यू, अब जस्तो यो अहिले खोज र नष्ट गर अभियान जुन छ त्यो अभियानले मात्रै पर्याप्त हुँदैन, यो महाअभियानकै रूपमा चलाउनु पर्ने जस्तो देखियो त्यसो भए होइन?
एकदम धन्यवाद, तपाईँले राम्रो कुरा गर्नु। यो चाहिँ नि एकचोटि खोजेर अभियान गर्ने होइन कि यो निरन्तर रूपमा खोजेर नष्ट गरेर अभियान हामीले चलायौँ भने यो चाहिँ नि तुरुन्त नियन्त्रण आउन सक्छ, तुरुन्त यसको चाहिँ नि यसबाट हामी मुक्ति पाउन सक्छौँ। अन्यथा अब यसको एउटा खतरनाक के छ भने अहिले हामी प्रारम्भिक रोगमा छौँ। योभन्दा नेपालमा यो रोग थिएन। पहिलोचोटि 2061-62 सालमा यसको लामखुट्टे चितवनमा देखियो, 67 सालमा महामारी भयो, अहिले 48 जिल्लामा पुगिसक्यो। र यसको के हो भने यो रोगको चारवटा टाइप हुन्छ क्या, भाइरस, डेङ्गी भाइरसको चारवटा टाइप हुन्छ। अहिले टाइप 2 को अनुमान गरिएको छ। यो सामान्य खालको, त्यति कडा खालको देखिएको छैन। र यसको खतरनाक के हुन्छ, जब अहिले टाइप 2 भएको छ, हामी सबैलाई भएको हुनसक्छ। यसको 90%लाई सामान्य चिन्ह लक्षण, अलिअलि रुगाखोकी लाग्यो, टाउको दुख्यो, 10% जस्तोलाई अलिकति कडा भएको छ। भोलि फेरि अर्को साल अर्को टाइप आउन सक्छ, टाइप 1 आउन सक्छ। त्यो बेला चाहिँ नि हामीलाई झन् खतरनाक, झन् चाहिँ नि धेरै मान्छेको मृत्यु हुने, धेरै किसिमको जटिलताहरू, कम्प्लिकेसनहरू हुने हुन सक्छ। त्यसकारण यो खोज र नष्ट नै यसको अचुक उपाय हो र संसारभरि अवलम्बन गरेको विधि पनि यही नै हो।
त्यसो श्रेष्ठज्यू, अब यो यहाँले भन्नु भने सङ्क्रमित मध्ये सबैमा चाहिँ नहुन पनि सक्छ डेंगु भनिरहँदाखेरि यस्तो यो एकदम लाक्षणिक हुन्छ होइन यसको चाहिँ अब
होइन, यस्तो जस्तो मलाई सङ्क्रमण भयो, मलाई सामान्य हुन सक्छ के सुरुको अवस्थामा पहिलोचोटि हुँदाखेरि धेरैजनाले सामान्य, अघि नै तपाईँले जुन सुरुमा भन्नुभयो 70,000 जस्तोलाई सङ्क्रमण भएको हुनसक्छ भन्नुभयो नि, हुनसक्छ। 70,000ले सङ्क्रमण भएको बेलामा 10,000 जतिलाई एकदम कडा खालको भयो, 60,000लाई चाहिँ सामान्य खालको एक दुई दिन रुगाखोकी लाग्यो, ज्वरो आयो, अलिअलि टाउको दुख्यो, सिरामुल खाएपछि ठिक भएर गएको हुनसक्छ। सामान्य हुन्छ क्या, त्यसलाई एसिम्टोमेटिक भन्छ, सामान्य हुन्छ। अरू केहीलाई चाहिँ नि अनि कडा खालको हुन्छ। अब यो जब हुँदै जान्छ, अब यसको चारवटा टाइप छ। अब अर्कोचोटि हुँदाखेरि यो टाइप 2 त हामीलाई हुँदैन, तर टाइप 1 हुनसक्छ, टाइप 3 हुनसक्छ। यदि त्यो भयो भने अनि कडा खालको शरीरबाट रगत बग्ने, डेङ्गी हेमोरेजिक फिभर भन्छ। महिनावारी भएको महिनामा मान्छेले महिनावारी बन्द नभइकन रगत बग्या बग्या गएर मृत्यु हुने, कसैले ग्यास्ट्रिक भएको छ, पेप्टिक अल्सरहरू भएको मान्छेले पेटमा रगत बगेर मान्छेको मृत्यु हुने, शरीरको विभिन्न भागमा रगत बग्ने, प्लेटलेट कमी कमी भएर त्यस्तो चाहिँ नि हुन जान्छ। त्यसकारण यसको चाहिँ नि भविष्य गति भन्छ कि भोलि हुने अर्को रोगको सम्भावना झन् खतरनाक भएको छ। त्यसमा अहिले हामी सबै सचेत भयौँ, पानी चाहिँ नि यसले लामखुट्टे नियन्त्रण गर्नलाई हामी लाग्यौँ भने आगामी दिन हामी सुरक्षित हुन सक्छौँ।
भनेपछि श्रेष्ठज्यू सिधा अर्थमा भन्यो भने सङ्क्रमित भएका सबैलाई डेंगु नै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन होइन त?
होइन, डेङ्गुको कारणले सङ्क्रमित भयो सबैलाई, तर डेङ्गु कडा नहुन सक्छ, त्यो हो।
भने अलि सामान्य ज्वरो आएर 2-4 दिनमा ठिक हुने पनि सक्यो त्यसो भए।
हो, जस्तो मलाई डेङ्गी त भयो, मलाई सामान्य डेङ्गी भयो, अर्कोलाई भयो त्यो कडा खालको डेङ्गी, त्यो हुनसक्छ। मैले भनेको के भने 100 जनालाई डेङ्गी भयो, 10 जनाले कडा हुन्छ, 90 जनालाई सामान्य हुन्छ, त्यो भनेको मैले।
जस्तो यो अर्को यो डायग्नोस्टिक किटको बारेमा पनि आएको छ, अलि यो अब अलि सुविधा सम्पन्न अस्पतालमा चाहिँ भयो, तर जहाँ जहाँ चाहिँ धेरै चाहिँ प्रकोप फैले।
अब यो धन्यवाद छ तपाईँलाई। डायग्नोस्टिक किट पनि यो धेरै महत्त्वपूर्ण छैन, किन भन्दाखेरि मैले तपाईँले भने नि, यसको कुनै औषधि छैन, डेंगूको कुनै पनि औषधि छैन, यो भाइरसबाट हुने हो। सामान्य पानी धेरै खाने होइन, आराम गर्ने, अनि यो सामान्य सिटामोल, यसमा चाहिँ के हो भने यो ब्रोफिन भन्ने औषधिहरू धेरै टाउको दुख्यो भने जसरी दुख्यो त्यो खानु हुँदैन, त्यसले शरीरभित्र रक्तस्रावहरू गराउन सक्छ। त्यसकारण मैले के भने डेंगूको खासै औषधि छैन, यसबाट आत्तिनुपर्ने उफ्रिनुपर्ने त्यो जरुरी पनि छैन। सामान्य रुगाखोकी टाउको दुख्छ, ज्वरो आउँछ, केही दिनमा ठिक हुन्छ। कडा खालको भयो भने अस्पताल जानुपर्छ, त्यो बेला मात्रै कुन रोग हो त्यो बेला डिफरेन्सियल डायग्नोसिस भन्छ, त्यो बेला खास रोग चाहिँ पत्ता लगाउनु पर्ने बेलामा अनि चाहिँ विशेष प्रकारका टेस्टहरू हुन्छ। अहिले आम जनता ज्वरो आएको सबैलाई चाहिँ डेंगी किट लगाएर अनि डेंगी भयो भनेर घोषणा गरेर त्यसबाट फाइदा केही पनि छैन, किनभने त्यसको उपचार गर्ने हो, त्यो डेंगी नै भयो अब गर्ने के होइन। त्यसकारण त्यसको चाहिने सामान्य उपचार हो, यो किटै चाहिने होइन, सबैले किटै चाहिने र सबैले डेंगी हो कि होइन छुट्याइहाल्नु पर्ने अवस्था त्यो चाहिने त्यति धेरै महत्त्वपूर्ण होइन।
अब अहिले त सामान्य ज्वरो आयो कि अब त्यसो गइहाल्छ नि, यो हाम्रो मलाई जचादियो भन्ने खाल।
हो, मैले के भने सामान्य ज्वरो आयो त्यहाँ चिकित्सकका जानुहोस्, उहाँले निदान गर्नुहुन्छ, औषधि गर्नुहुन्छ, त्यो खाने हो होइन। आवश्यकता पर्यो होइन, भोलि चाहिने त्यो थाहै नपाइने नहुने भयो भने मात्रै त्यो डेंगी हो कि के हो त्यसको विशेष व्यवस्थापनको लागि त्यो मान्छे छुट्याउनु पर्छ क्या, कुन चोर कुन फटा कुन सज्जन भनेर छुट्याउने जुन हुन्छ त्यो विधिको लागि मात्रै हो। सामान्य तरिका अवस्थामा ज्वरो आएको सबैलाई त्यो किट लाएर मलाई डेंगी भएछ ल म आराम गर्नु पर्यो भनेर त्यो टेस्ट प्रयोग गर्नुपर्ने जरुरी छैन।
जस्तो अर्को नि श्रेष्ठज्यू, अब यो सामाजिक सञ्जालमा एकदम भाइरल भएर छ अहिले कि यो डेंगु लाग्ने लामखुट्टे चाहिँ यो घुँडामुनि मात्रै टोक्छ, अनि यो चाहिँ म चाहिँ सामान्य डेंगु लाग्यो भने पनि दुई दाना अलैँची मुखमा राख्यो भने ठिक हुन्छ भन्ने खालका यस्ता अफवाहहरू आएर चाहिँ के हो त्यो चाहिँ खास?
होइन, अलैँची भन्ने कुरा गलत हो। उसले गोडामुनि टोक्छ भन्नु कुरा साधारण ठिकै हो। हामीले हाफ प्यान्ट लगाएका छौँ, अफिसमा बसेका छौँ होइन, खुट्टा खुल्ला छ भने खुट्टामा टोक्छ उसले। अब हातमा के हुन्छ, दिउँसो टोक्ने हुनाले हातमा शरीरमा त हामीले प्रायः थाहा पाइहाल्छौँ, खुट्टातिर चाहिँ नि अलिकति अफिसमा अँधेरोमा त्यहाँ जुन कुर्सीमा बसिरहेका हुन्छौँ कुनै सेमिनारमा मिटिङमा अथवा कार्यालय काम गर्ने सिलसिलामा, त्यो बेला चाहिँ नि खुट्टा खुल्ला भयो भने त्यहाँ टोक्ने सम्भावना बढी हुन्छ, त्यो कुरा ठिकै हो। तर अब यसको फेरि चरित्र के छ भने हामी 10 जना छौँ भने यसले चाहिँ नि एकैचोटि दिउँसो टोक्ने हुनाले पनि होला होइन, यसले एकैचोटि 6-7 जनाले टोक्छ। एउटा लामखुट्टे भयो भने अलिकति मलाई टोक्यो, फेरि अर्कोमा गयो अर्कोमा गयो, त्यसरी टोक्छ उसले। यसको क्यारेक्टर त्यस्तो छ। जस्तो औलोको लामखुट्टेले एकैचोटि टोक्छ, राति टोक्छ, अगाउँछ, जान्छ। अब यो त दिउँसो टोक्ने मान्छे चल्ला के गर्ला, त्यसले त्यसको कारणले पनि होला र यसको आफ्नो आचरण पनि धेरैले टोक्ने यसको आचरण हुन्छ।
जस्तो श्रेष्ठज्यू अब भनिदिनुहोस्, जस्तो अब सामान्य मान्छेले चाहिँ कसरी सावधानी अपनाउन सक्छ? यहाँले भने जस्तो पानी सानीको कुरा भइहाल्यो, अब जति हिँड्ने बेलामा चाहिँ उसले फुल चाहिँ स्लिभलेस लुगा नलाउने, स्लिभवाला लुगा लगाउने, अथवा यसमा के ओडोमस सोडोमस दल्ने अथवा के होला, त्यस्तो के के हो?
अब दिउँसो अफिसमा बस्दाखेरि सामान्यतया फुल कपडाहरू लाउने होइन, अथवा हाफ कपडाहरू लाउनु भएको छ भने तपाईँले भने जस्तो त्यो मस्किटो रिपिलेन्टहरू पाउँछ के, त्यो ओडोमस भने जस्तै त्यस्तो थुप्रै प्रकारका कम्पनीका औषधिहरू पाउँछ, त्यो लगाउने। त्यसपछि दिउँसो पनि बच्चाहरूलाई सानो केटाकेटीहरूलाई सुताउँदाखेरि झुलमा सुताउने, घरमा चाहिने यसो जाली सकिन्छ जालीहरूको प्रयोग गर्ने, लामखुट्टेबाट सकेसम्म बच्ने प्रयासहरू गर्ने, त्यो एउटा व्यक्तिगत कुरा भयो। अर्को कुरो लामखुट्टे कहीँ फुल पारेको छ कि यो मझौला खालको लामखुट्टे हुन्छ, धेरै ठुलो पनि छैन।
यो फुल चाहिँ के आँखाले देख्न सकिन्छ श्रेष्ठज्यू?
यो चाहिँ नि 1 mm भन्छ, आँखाले खासै अन्डा त देखिँदैन, त्यो लार्भाहरू देखिन्छ। 2 mm देखि 10 mm सम्म मिलिमिटरसम्म लार्भाहरू हुन्छ। लार्भा हामीले देख्छौँ सहिलरी, अन्डा ठ्याक्कै देख्नलाई अलि अप्ठ्यारो पर्ला, 1 मिलिमिटरको सानो हुन्छ होइन। त्यो अन्डाले देख्न अलि अप्ठ्यारो छ, लार्भाहरू देखिन सकिन्छ। अनि अर्को लामखुट्टे यो मझौला खालको, साह्रै ठुलो पनि हुँदैन साह्रै सानो पनि हुँदैन, मझौला खालको एकदम रङ्गिन, पहिला यस्तो रङ्गिन, अहिले मान्छेले फिल गरिसके, मान्छेले महसुस गरे पहिला यस्तो लामखुट्टे थिएन अहिले किन आयो भन्छ, अहिले रङ्गिन खालको त्यो बाघ जस्तो त्यस्तो खालको लामखुट्टे यो हुन्छ। त्यसकारण अब यो घर वरिपरि मैले चाहिने मेरो घरमा पनि थुप्रै पानी मैले राखेको छु बाल्टिनहरूमा, तर मैले हरेक 2-3 दिनमा त्यो पानीहरू चेन्ज गर्छु, फाल्छु, अर्को पानी राख्छु, छोपेर राखेको छु। र कहीँ पनि गमलामा पनि मेरो पनि गमला छ र त्यो गमलाको पानीहरू मैले हरेक दिन हेर्छु कहीँ पानी जमिरहेको छ कि भनेर। यदि जमेको छ भने त्यो पानी तुरन्त घोप्टाइदिन्छु। यसको खतरनाक के छ भने गमलामा एउटा चाहिने उसले अन्डा पार्यो होइन, अहिले पानी मैले फालिदिएँ, फेरि चाहिने त्यहाँ अन्डा त्यहीँ बसिराख्यो भने एक वर्षपछि पनि त्यो अन्डामा फेरि पानी पऱ्यो भने त्यहाँबाट लामखुट्टे निस्किने, त्यो अन्डा नष्ट नहुने कि अन्डा असाध्यै कडा खालको अन्डा छ यसको। त्यसले गर्दाखेरि यसलाई चाहिने अन्डा पार्नै नदिने किसिमले यो चाहिँ पानीहरू फाल्ने व्यवस्था गर्नुपर्छ।
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्रप्रसाद श्रेष्ठज्यूसँग र आज हामी डेंगु सङ्क्रमणको बारेमा कुराकानी गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा रहनुभएका श्रेष्ठज्यूलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई हामी ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ अब यो झन्डै प्रकोप, ठुलो प्रकोपको रूप लिइरहेको डेंगु रोगका बारेमा र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्रप्रसाद श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मेघराज पौडेल सप्तरीबाट सोध्नुहुन्छ, यो विषादी, लामखुट्टे मार्ने विषादी चाहिँ गोदाममा थन्किएर बसेको छ भनेर बाहिर चर्चा आएको छ, यो चाहिँ विषादी गोदाममा थन्काउने अनि नियन्त्रण सम्भव होला र भनेर सोध्नुहुन्छ उहाँ।
एकदमै राम्रो प्रश्न गर्नुभयो। विषादीले यो रोग नियन्त्रण हुँदैन। विषादीले मैले अघि नै भनिहालेँ, विषादी आज हामीले छर्क्यौँ भने लामखुट्टेहरू मार्छौँ, केही समयको लागि मार्छौँ र केही घन्टापछि फेरि लामखुट्टे आइहाल्छ। किनभने यसको अन्डाहरू हामीले नष्ट गरेका छैनौँ भने अन्डाबाट नयाँ लामखुट्टे आइहाल्छ। एउटा लामखुट्टेले एक पटकमा 100 देखि 200 अन्डा पार्छ। मैले अघि नै भने पोथी लामखुट्टेले त्यति अन्डा पार्छ। त्यसमा औषधिको कारण यसको उपाय होइन। औषधिको यसको केही अरू चाहिने बेफाइदाहरू पनि छ। यो फगिङ गर्छौँ, फगिङ गर्दाखेरि वातावरणमा हामीले औषधिहरू छर्किन्छौँ अनि त्यसले त्यसका त्यहाँ परेका घाँसपातहरू त्यो गाई भैँसीले खुवाउनलाई खतरनाक हुन्छ केही समयको लागि। त्यसपछि अनि त्यसले वातावरणमा एकदमै प्रतिकूल प्रभाव पार्छ। कहिलेकाहीँ नभई नहुने असाध्यै ठुलो महामारी भयो अथवा कुनै एउटा राजनीतिक रूपमा देखाउनुको लागि यो चाहिँ औषधि छर्किने काम हुन्छ। 2067 सालमा, सन् 2010मा भारतमा दिल्लीमा महामारी भएको थियो। त्यो बेला कमनवेल्थ गेम हुँदै थियो। केमा सबै देशका मान्छेहरू खेलाडीहरू आउने हुनाले त्यहाँ डेङ्गी फैलेको बेलामा त्यो बेला देखाउनलाई उहाँहरूले धेरैचोटि त्यहाँ औषधिहरू छरेको थियो। तर त्यो औषधि छरेर त्यसले त्यो समस्या समाधान गर्दैन। एउटा जनतालाई जानकारी, लार्भा नष्ट हुँदैन कि मैले भने नि, अन्डा नष्ट यसले हुँदैन।
अन्डा र लार्भा नष्ट गर्नु पऱ्यो होइन मुख्य कुरा। ए हजुर, ए अन्डा चाहिँ
यो औषधिले अन्डा नष्ट हुने भइदियो असाध्यै।
विषादीले चाहिँ होइन, तर हामीले अन्य प्रकोप तरिकाबाट नष्ट गर्नु पर्यो।
अन्य तरिकाबाट हामीले अन्डा नष्ट गऱ्यौँ भने त्यो रोग नष्ट भयो। औषधि विषादी छरेर त्यो रोग नष्ट हुने भइदियो भए हामीले अस्ति नै केही अगाडि नै धरानमै यो रोग नियन्त्रण भइसक्थ्यो।
यो चाहिँ यो अब यो स्मोकिङ हजुर
औषधि छर्नलाई धेरै अप्ठ्यारो छैन,
भने यो चाहिँ देखाउनलाई मात्रै हो त्यसो भए होइन, होइन श्रेष्ठज्यू? भनेपछि यो हामीले काम गरिरहेको छौँ भने देखाउनलाई चाहिँ यो छर्किया जस्तो चाहिँ त्यो
बास त्यतिमा देखाइरहेको छु भन्नलाई मात्रै हो। र औलोलाई फेरि रोग झर्छ। जस्तो औलो कालाजार महामारी हो भने हामीले तुरुन्त औषधि छर्किन्छौँ, लामखुट्टे मर्छ अनि नयाँ आउने लामखुट्टेमा त्यो रोग हुँदैन, रोग तुरुन्त नियन्त्रण हुन्छ। तर डेङ्गीमा यो सम्भव भएन।
डेङ्गुमा चाहिँ त्यो भएन।
त्यसले गर्दाखेरि रोग औषधि छरेर रोग नियन्त्रण हुँदैन। यो कुरामा हामी क्लियर हुनुपर्नेछ।
हजुर, धनु विष्ट इटहरीबाट सोध्नुहुन्छ, धरानमा नियन्त्रण बाहिर गएको डेंगु नियन्त्रणका लागि प्रदेश सरकारले केन्द्रलाई गुहारेको थियो, के हुँदैछ भनेर सोध्नुहुन्छ।
केन्द्र सरकारले गर्ने कामहरू सबै गरिरहेछ। किटहरू पठाउने, त्यसको विशेषज्ञ व्यक्तिहरूलाई पठाउने, त्यहाँ के गर्न सकिन्छ त्यसको चाहिने सल्लाह सुझावहरू दिने, त्यहाँका मान्छेहरू ल्याएर तालिम दिने। हामीले इन्डियाबाट विज्ञहरू ल्याएर पनि हामीले तालिम दिइसक्यौँ। त्यसकारण अब उहाँहरूले चाहिने थप पैसाहरू के चाहिन्छ त्यसको जोहो गरिदिने कामहरू केन्द्रले गरिरहेछ। र कुनै पनि पालिकाले आवश्यक सहयोग चाहियो, यो हामी गर्दैछौँ भन्यो भने केन्द्रले त्यहाँ सहयोग गर्न तयार छ र त्यो चाहिँ सहयोग गरी पनि रहेछ र हामीले नियमित अनुगमन पनि गरिरहेछौँ, कहाँ सहयोग चाहिन्छ, के के चाहिन्छ त्यो हेरिरहेछौँ।
भरत अधिकारी झापाबाट सोध्नुहुन्छ, फोहोर व्यवस्थापनमा सम्बन्धित निकायले नै ध्यान दिएको पाइएको छैन, अब घर सफा मात्रै गरेर के गर्नु, बाहिर हिँड्न सक्ने अवस्थै हुँदैन भनेर सोध्नुहुन्छ।
त्यो पनि राम्रो कुरा गर्नुभयो। फोहोर पनि हुनु हुँदैन, तर डेङ्गीको हकमा घर वरिपरि नै महत्त्वपूर्ण हुन्छ। यसले ठुल्ठुलो तलाउ, ताल, खोला अथवा त्यो ढलहरूमा यसले अन्डा पार्दैन। ढलमा अन्डा पार्ने लामखुट्टे पनि हुन्छ, फरक हुन्छ। तर यो घर वरिपरि नै सफा पानीमा यसले अन्डा पार्ने हुनाले हामीले घर वरिपरि हामी सबै जवाबदेही भएर सफा गर्न सक्यौँ। आफ्नो मात्रै सफा गर्ने होइन, मेरो घर सफा छ, मैले पानी जमाएको छैन, तर पल्लो घरले जमाएको छ भने उहाँलाई पनि भन्नु पर्यो, सबैले सचेत गर्नु पर्यो। त्यो गर्न सक्यौँ भने यो नियन्त्रण हुन्छ।
भक्तपुरबाट सानो योन्जन सोध्नुहुन्छ, अब हाम्रो जस्तो भू बनावट र संरचनाको भएको मुलुकमा हेर्दाखेरि त यो नियन्त्रण गर्न अलिक गाह्रै देखियो नि भनेर सोध्नुहुन्छ।
यो हाम्रो मात्रै होइन, संसारभरि नै अहिले यो वातावरण परिवर्तनले अप्ठ्यारो भएको छ। मैले एउटा भनौँ, अहिले संसारभरि यो महामारी भएको छ। सिङ्गापुरमा यो रोग 200 वर्ष अगाडिदेखि थियो, हामी कहाँ भर्खर 15 वर्षदेखि आएको छ। सिङ्गापुरले कानुन बनाएको छ, त्यो रोग लगभग नियन्त्रणमा पुगेको थियो। तर अहिले चाहिँ नि यो वर्ष त्यहाँ पनि 3-4 हजार बिरामी अहिलेसम्म देखिसकेको छ। त्यस कारण सिङ्गापुरमा देखियो, हाम्रो किन हामीलाई कहाँ किन नदेखियोस् भन्नु खोजे होइन कि अब हामी पनि नियन्त्रण गर्नुपर्छ। हाम्रो भू बनावट अरूभन्दा सजिलो छ। हामी चाहिँ नि घर वरिपरि पानी जमाएनौँ। हामी हाम्रोमा जुन एकता छ, हाम्रो जुन सोलिडारिटी छ नि, समाजमा जुन हामी मिलेर बसेका छौँ, त्यो संसारका अरू देशमा छैन। हामी मिलेर समुदायमा सफा गऱ्यौँ, सबैलाई जानकारी गरायौँ भने यो रोग चाहिँ नि हामी तुरुन्त नियन्त्रण गर्न सक्छौँ।
जस्तो श्रेष्ठज्यू भनेपछि यसमा नागरिक स्तरको भूमिका चाहिँ अलिक बढी देखियो होइन, भनिदिनुहोस् अब हाम्रो चाहिँ अहिले रेडियो सुनेर बसिरहनुभएका श्रोतालाई के चाहिँ गर्नुपर्छ उहाँहरूले ताकि होस्?
एकदम धन्यवाद पवनजीले राम्रो कुरा गर्नु। यो नागरिक जबसम्म हामी नागरिक स्तरमा हामी जस्तो काठमाडौँमा हामी विभिन्न टोल विकास समितिहरू गठन भएको छ, ठाउँ ठाउँमा देख्छौँ फल्ना टोल फल्ना टोल लेखेको छ होइन। त्यसकारण उहाँहरू सबै यसमा सक्रिय हुनु पर्यो। यो सबैको लागि हो। यो रोग आज अर्कोले लाग्छ, भोलि मलाई लाग्न सक्छ, भोलि मेरो छोराछोरीलाई लाग्छ। त्यसकारण हामी घर वरिपरि सबैले पानी जम्न दिएन। सिम्पल कुरा छ, पानी जम्न दिन भएन, कतै पनि सफा पानी जम्न दिन भएन। भाँडाकुँडा छ, हामीले रङ रोगन गरेका छौँ, सबैको घर टलक्क टल्काएर सफा गरेका छौँ, तर बट्टाहरू कहाँ फालेका छौँ त्यो हेरिदिनु पर्यो। पानी जम्ने बट्टा बगैँचाको कहीँ फाल्यौँ, बाटोको कहीँ फालिरहेको छ भने त्यो बट्टामा जम्मा पानीले 3 महिनासम्म त्यहाँ अन्डा पारिरहेको छ, लामखुट्टे फैलाइरहेको छ। यस्ता कुराहरू हामी सबैले हेऱ्यौँ भने यो रोग नियन्त्रण सम्भव छ, नियन्त्रण गरेका छन् र यो चाहिँ नि हामी सबै बच्न सक्छौँ।
हस् श्रेष्ठज्यू, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यो लोकप्रिय तपाईँको एफएममा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र सबै श्रोताहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्रप्रसाद श्रेष्ठ। र आज हामीले यो झन्डै ठुलो महाप्रकोपकै रूप लिन लागिरहेको डेंगु रोगका बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँ सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।